यो क्यामेरा बन्द गर्नुहोस्, म चाहिँ बोल्दिनँ।
पालिकामा जाने होइन, तपाईँ भाग्दै
अनि अघि
सर, तपाईँले मेरो क्यामेरा छुन पाउनुहुन्न यार, किन चलाउँदै हुनुहुन्छ मेरो क्यामेरा?
अगाडि बोल्न सक्नुहुन्न नि त। अब एउटा कुरो छ नि, तपाईँ अलिकति गुन्डागर्दी स्कुल डिस्टर्ब गरेको छौँ ल भन्नु।
सर, तपाईँले त्यसो गर्न मिल्दैन। मैले
तपाईँले त्यो अधिकार पनि छैन नि सर।
हामीले 2 घन्टा कुरिसक्यौँ सर, हामी सबै भएर 2 घन्टा कुरिसक्यौँ।
फेरि तपाईँको स्कुल हामीले डिस्टर्ब गरेका छौँ सर।
घरि रिसेप्सनमा कुरेका छौँ, घरि
तपाईँले क्यामेरा चाहिँ भित्र नल्याउनुहोस् है,
होइन, बिना क्यामेरा कुरा हुन्न सर।
त्यसलाई म बोल्दिनँ।
त्यसो जानुहोस्।
त्यसो भए त म्यामलाई पनि त अघि हामी 2 घन्टा कुरे त्यही भनेर जानुभयो म्याम, अब फेरि हजुर त्यही भन्दै जानुहुन्छ।
होइन, तपाईँ क्यामेरा अगाडि बोलाउनु नहुने कारण के हो? के अचम्म छ?
तपाईँहरूलाई के इन्फर्मेसन चाहिएको?
अनि क्यामेराको अगाडि बोल्नु नहुन्छ किन सर? यो कुरो चाहिँ के हो?
हामीलाई यहाँ अहिले रोकिरहेको अवस्था छ। हामी यहाँबाट चाहिँ आज स्कलरसिप डिटेल, फी स्ट्रक्चर, क्यान्टिनका समस्याहरू लगायतका विषयवस्तुहरूको डिटेल नलिई हामी यहाँबाट जाने छैनौँ।
बरु दुईजना रिप्रेजेन्टेटिभहरू बस्नुहोस्, कुरा गर्नुहोस्, जे तपाईँलाई जे सोध्नु छ सोध्नुहोस्, होइन?
यो सुन न एकछिन, मेरो एउटा म्याम एउटा क्वेसन है म्याम,
यति बेला क्यामेरा देखेर क्याम्पस प्रशासन डराएको छ र यहाँका एकजना कर्मचारीले सञ्चारकर्मीको क्यामेरामाथि नै हमला गरेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
प्रिन्सिपल म्यामसँग हामीले कुरा गर्न पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। हामी प्रिन्सिपल म्यामसँग कुरा नगरी हामी यहाँबाट हिँड्दै हिँड्दैन। जेसुकै गर्नुहोस् ल तपाईँहरू। उहाँसँग हामी कुरा नगरेर हामीले यो डाटा नपाउन्जेल हामी यहाँबाट हिँड्दै हिँड्दैन।
होइन त बसौँ त बसौँ त भनिरहेको
तपाईँ मसँग सोधिरहनु भएको छ, तपाईँलाई मैले अहिले हाम्रो प्रिन्सिपल म्याम त क्यामेरादेखि भाग्नुभयो, उहाँ यो स्कुलमा फल्ट छ, 100% छ।
होइन।
दर्शकबिन, यति बेला हामी काठमाडौँको टोखा नगरपालिका स्थित त्रियोग माध्यमिक विद्यालयमा छौँ। त्रियोग माध्यमिक विद्यालयमा यति बेला नेवी सङ्घका विद्यार्थी नेताहरूले यहाँको विद्यालयको अवस्थाको बारेमा जानकारी लिन खोज्दै हुनुहुन्छ र यहाँको प्रशासनले यसको जवाफ दिन मानेको अवस्था छैन अहिलेसम्म। अब के के हुन्छ यो पुरा भिडियो हेर्नुहोला।
क्यामेरा त हुँदैन, किनभने यो त मेरो पर्सनल लाइफको पनि कुरा हो, होइन?
होइन यो त कम्पलसरी नै हो म्याम।
होइन, हामी त हजुरको पर्सनल क्वेसन सोध्न आएन नि त।
हामीले तपाईँको पर्सनल कुरा सोध्नै आयो होइन, हामीले यो स्कुलको फी स्ट्रक्चर, स्कलरसिप लगायतका कुराहरू मात्रै बुझ्न आएको कि
मात्र बुझ्न आएको म्याम, हामी त्यस्तो पर्सनल
तर म क्यामेरामा चाहिँ म भन्दिनँ।
त्यति हो। होइन,
सबै ठाउँमा बोलिराख्नु भएको छ,
सबै
होइन होइन,
सबै कलेजमा।
ठाउँमा भनिरहनु भएको छ, कलेजहरूदेखि लिएर होइन त्यो त
यो होइन, यो हाम्रो फेरि स्कुल पोलिसीको पनि कुरा हुन्छ, होइन? यो तपाईँले पनि रेस्पेक्ट गरिदिनुपर्छ, होइन?
स्कुल पोलिसीमा कहाँ लेखेको छ? एउटा तपाईँ प्रिन्सिपल होइन म्याम।
होइन, यो त मेरो पर्सनल लाइफको पनि कुरा होइन, किन होइन?
म्याम सुन्नुहोस्, सुन्नु, तपाईँको पर्सनल लाइफको लागि हामी सोध्न आएन नि म्याम, हामी त्रियोगको लागि सोध्न आएको।
हजुर, त्यही त, फेस त मेरो हुन्छ नि, फेस त मेरो हुन्छ नि, त्यही त।
त्रियोगको विषयमा हजुरले बोल्ने हो। तपाईँ प्रिन्सिपल हो नि त म्याम। तपाईँ 1200 हाराहारी 1300 स्टुडेन्ट पढाउने एउटा स्कुलको प्रिन्सिपल हो म्याम।
तर यो त मेरो पर्सनल लाइफको पनि कुरा होइन।
हजुर पहिला बस्नु, त्यसपछि कुरा गर्नु। होइन म्याम, बस्नु, बसेरै कुरा गर्नु के फरक पर्दैन म्याम।
होइन, म क्यामेराको अगाडि चाहिँ आउँदिनँ।
होइन त्यो अब
होइन, तपाईँले सुन्नु न म्याम, मलाई अलिकति अचम्म लाग्यो, हजुर त्यो पनि याद गर्नु।
मैले बुझेँ, अरूलाई अरूको त्यो त्यस्तो छैन होला, होइन?
अनि भनेपछि हामीले सुन्नु
तपाईँको तर्फबाट कोही अर्कोले बोलिदिनुहुन्छ होला नि त, तपाईँको कुरा तपाईँले बोल्नु।
होइन, बोल्ने त म नै हो, स्कुलको हेड भएपछि त म नै बोल्छु नि, म बोल्छु।
त्यस्तो मिल्दै मिलेन नि, स्कुलको लागि हो। हजुरले त स्कुललाई रिप्रेजेन्ट गर्ने हो क्या म्याम?
त्यो त अब यस्तो छ कि म्याम, अब हामीले सोधेको प्रश्नहरू त सही।
बरु दुईजना रिप्रेजेन्टेटिभहरू बस्नुहोस्, कुरा गर्नुहोस्, जे तपाईँलाई जे सोध्नु छ सोध्नुहोस्, होइन?
यो सुन न एकछिन, मेरो एउटा म्याम एउटा क्वेसन है म्याम, एउटा क्वेसन के आजसम्म हामी म्याम 1 मिनट है, एउटा सानो प्रश्न।
किनभने त्यो अलिक ऊ पनि भएन, अलिक फेयर पनि भएन। हजुर, प्लिज हजुर भन्नुहोस्।
अहिलेसम्म हामी जति पनि ठाउँमा गएका छौँ नि, त्यहाँनिर केही न केही फल्ट भएर नै त्यो केही अलिकति डिस्टर्बेन्स भएको छ होइन। यदि यहाँको त केही फल्टै छैन, केही उनै छैन भने त झनै यहाँको स्कुलको त एकदम राम्रो पब्लिसिटी भयो नि, हामी त झनै धन्यवाद दिएर जान्छौँ नि।
मैले फल्टको कुरै गरेको होइन, फल्टको कुरै गरेको होइन, फल्टको मैले कुरै गरेको होइन, किनभने त्यति त हामी पनि कन्फिडेन्ट छौँ नि, हामीले पनि होइन, किनभने होइन यो क्यामेरा, होइन क्यामेरा त मैले टिभी च्यानल्सलाई त मैले अलाउ गरेको छुइनँ।
अब यो त अब कन्फिडेन्ट हुनुहुन्छ भने त हजुरले फेस गर्नु पऱ्यो नि म्याम, क्यामेरासँग फेस गर्न नमान्ने त कन्फिडेन्ट नभएर हो नि म्याम।
होइन, हामी टिभी च्यानल्सकोबाट होइन नि त म्याम, हामी त
होइन, टिभी च्यानलले त फेस गर्नै पर्छ म्याम।
होइन, मलाई थाहा छ, मैले भनेको किनभने मेरो पर्सनल जुन
यो यहाँको एउटा सिस्टम। हजुर, हामी हजुरको पर्सनल कुरा केही नि सोध्न आएको होइन म्याम।
होइन यो भन्नु,
हामीले हजुरले यो त्रियोगलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, हामी त्रियोगको बारेमा
त्यो I understand, त्यो मैले बुझेँ, मैले बुझेँ,
हामी नेपाल विद्यार्थी सङ्घलाई रिप्रेजेन्ट गर्छौँ, त्यो
रिप्रेजेन्ट गरेर आएको।
मैले बुझेँ।
हामीले त्रियोगको सिस्टम जुन छ नि, यो सङ्घले बनाएको एउटा कानुन बमोजिम त्रियोग चलेको छ कि छैन, त्यसको लागि एउटा हामी बुझ्नलाई मात्रै आएको हो।
हामी बसेर यो
यो पहिला भएको भए म त्यही अनुसार टाइम मिलाउँथेँ।
ए होइन, हामीले त्यो हामीलाई चाहिएको,
एकछिन 2 मिनट्सको लागि मात्रै आएको, मेरो मिटिङ
तपाईँलाई त बरु उहाँले जानकारी गराउनु भएको रहेछ, अरू ठाउँमा छड्की गरिराख्नु भएको छ कि
हामीले चाहिएको
जानकारी नै नगरी छड्के भइरहेको छ कि।
आकस्मिक भइरहेछ।
हामी त कस्तो भने नि म्याम, हामी पनि म्याम
अनि बरु त्यो त मलाई नेक्स्ट टाइम, मलाई भोलि पर्सि टाइम दिनुहोस् कि त्यो।
एक मिनट
होइन होइन म्याम,
यस्तो हो कि हामी पनि टोखाकै हौँ।
हजुर,
हामीले त के भने हाम्रो ठाउँमा चाहिँ हामी डिसिप्लिन मेन्टेन गर्छौँ भनेर हामी रिसेप्सनमा आएर वेट, हामी म्याक्सिमम् ठाउँमा त डाइरेक्ट गएको छौँ, डाइरेक्ट प्रिन्सिपल रुममा गएर डाइरेक्ट काम भएको छ।
त्यो पनि अलिक ऊ भएन, प्रोफेसनल भएन, होइन?
हामीले यहाँ चाहिँ किन प्रक्रिया हाम्रो ठाउँमा हामीले डिसिप्लिन मेन्टेन गर्नुपर्छ भन्ने हिसाबले माथि आधी घन्टाभन्दा बढी वेट गरेर यहाँ आउँदा अहिले हजुर क्यामेरामा आउँदिनँ भन्नुहुन्छ त यो त एकदम सरासरी यो त फेस गर्दिनँ भन्ने कुरो।
म त मिटिङमै थिएँ नि पहिला हाम्रो।
म्याम, एउटा कुरो राखेँ ल।
हजुर हजुर भन्नुहोस्।
हामी पनि एउटा विद्यार्थीलाई एउटा विद्यार्थीको हक सुनिसो न, एउटा विद्यार्थीलाई एउटा विद्यार्थीको हक अधिकार विषयमा बोल्ने अधिकार छ।
मैले बुझेँ कि तपाईँ रिप्रेजेन्टेटिभ्स हो स्टुडेन्ट्सको, होइन?
र तपाईँको नेपालको सङ्घीय ऐन शिक्षा ऐनमा के लेखेको छ 2075 दफा 27मा, विद्यार्थीको लागि खुल्ला अधिकारमा बोल्न पाउने एउटा अधिकार छ।
होइन, त्यो
तपाईँ भन्नुहुन्छ क्यामेरासँग म बोल्दिनँ भनेर, तपाईँको त्रियोगबाट क्यामेरासँग बोल्ने मान्छे को त म्याम?
किनभने
त्यो भनिसक्यो नि त तपाईँले।
होइन, क्यामेरा त हामी अलाउै गर्दैनौँ स्कुलमा, किन गर्नु?
त्यो अलाउड गर्ने क्यामेरा तपाईँले अलाउड गर्नु भन्नु कसरी मिल्नुहुन्छ? हामी कुन विषय लिएर आएको छौँ? तपाईँलाई चिठी बुझाएको छ, सुन्नु न, नगरपालिकामा हामीले वैशाख 6 गते हामीले एउटा पत्र बुझाएको छौँ, तपाईँलाई अस्ति आएर हामीले यहाँ पत्र दिएछौँ।
किन तपाईँले त्यो नोट गर्नु मिल्छ तपाईँ हजुर,
हाम्रो के के छ त, हामीले के के खोज्न खोजेका छौँ,
किनभने कतिवटा इन्फर्मेसन त तपाईँले नगरपालिकाबाट पनि पाइसक्नुभयो होला, होइन?
मोटामोटी केही हदसम्म पाइएको छ,
पाइसकेको छ। त्यो चाहिँ कार्यान्वयन यहाँ भएको छ कि भएको छैन त्यो हामीले सोध्नु पर्ने हाम्रो अधिकार हो कि होइन?
त्यो त बुझ्न पऱ्यो नि त।
त्यो भन्दैछ न हजुरले। यहाँ स्कलरसिपको विषयमा के भइरहेछ, यहाँको तपाईँको फी स्ट्रक्चरको विषयमा के भइरहेछ, यहाँ क्यान्टिनको विषयमा के भइरहेछ, यहाँ ड्रेस कोडको विषयमा के भइरहेछ, यहाँ पब्लिकेसनको विषयमा के भइरहेछ, त्यो त हजुरले हामीलाई भन्नु पऱ्यो नि त।
यदि त्यो
तपाईँ भन्नुहुन्छ क्यामेरासँग म बोल्न सक्दिनँ, त्यसरी तपाईँको को
क्यामेराको अगाडि चाहिँ I have
होइन
मान्छे पठाउनुहोस्, जो मान्छेले
little reservations, होइन?
तपाईँहरू
हामीलाई क्लियर नभए हामी जाँदैनौँ, क्लियर नभए हामी जाँदैनौँ, ढुक्क हुनुहोस्।
ठिक छ, I
मिडिया रिप्रेजेन्टेटिभ पठाउनु
म्याम कति टाइम लाग्छ म्याम?
एकछिन म।
टाइम हामी हेराल्ड र साउथ वेस्टर्न पनि पुग्नु छ म्याम। 27 नम्बर ऐनले के भन्छ भने 500 भन्दा बढी विद्यार्थी भएकोमा 8%, के 10%, 800 भन्दा बढी भएकोमा 12% र 1000 भन्दा बढी भएकोमा 15%। यो चाहिँ नेपाल सरकारले तोकेको नै नियम हो क्या।
मैले तपाईँलाई लुकाउने भए मैले सिधै भन्थेँ 15% दिएको छ भनेर, 10% दिने नियम थियो, 10% दिएको हो सर।
सङ्घीय अब तपाईँहरू कसरी त्यो कुरा होइन, 5% कहाँ गयो त सर?
10% दिने नियम चाहिँ कहाँबाट आयो? त्यो
हजुर,
5% कहाँ हरायो त?
5% कहाँ गयो?
त्यो त हामीलाई त नगरपालिकाले पनि त्यही भन्नुहुन्छ होइन?
हो नगरपालिका, यो सुन्नु, यो तलदेखि माथिसम्म सबै मिलेका छन्, सुन्नुहोस् एकदम मिले।
हो त्यही त, अनि त्यस्तो त केही मिलाएको छैन सर। त्यो त तपाईँले भन्नु थियो, छैन सर, छैन सर,
होइन
तपाईँको सङ्घीय ऐन ठुलो कि तपाईँको नगरपालिकाको ऐन ठुलो त सर?
तपाईँले भनेर अब त्यो भन्ने भएन होइन?
सर, अब तपाईँलाई मैले एउटा प्रुफै देखाएँ, मसँग यहाँ उनै छ होइन, ऐनै छ, हेर्नु है त। तपाईँलाई यहाँ मैले देखाएँ, यहाँ हेर्नु होइन, यो ऐन त हजुर टिचर हो, हजुरले त पढ्न पऱ्यो नि, ऐन त हजुरले कम्पलसरी रूपमा जान्न पर्ने कुरो हो नि।
होइन त्यो होइन, अब पछि पठाउँला सर। ठिक छ, हामीले मैले भएको कुरा मैले भएको होइन तपाईँहरूले चाहिँ
तपाईँको एउटा कुरो सर, तपाईँहरूको एउटा देखाइदिनु
ल हेर्नुहोस् यहाँ, at least 10% by the school which have student up to 500, at least 12% by the student which has student from 500 to 800, at least 15% by the school which has student more than 800। भनेपछि अनि यो त अब
त्यही त तपाईँहरूलाई कुनै गर्ने स्कुल तपाईँहरूलाई यसो झुक्क्याउने इन्टेन्सन भए म 10% दिए भन्थेँ त, भन्दैन होइन?
यो कुरा, यो सुन्नु न सर, तपाईँहरूसँग यसरी सुन्नु एउटा कुरो म एउटा कुरो हजुरलाई एउटा कुरो राखौँ सर,
भन्नुहोस् न तपाईँले, मैले नियम नगरपालिका त्यही भनेको थियो, दिएको थिएँ, मैले भन्दैछु त।
यस्तै फल्टहरू भेटेर
सुन्नु न
हजुर भन्ने,
अब नयाँ नगरपालिकाको शिक्षा ऐन कसरी बन्छ? अब कुनै स्कुलको रिप्रेजेन्टेटिभहरू बसेर तपाईँहरूले नै बनाउने ऐन हो कि हो, यहीँ फल्ट छ भनेर नै हामी स्कुल स्कुलमा आएका हौँ क्या।
रमेश, एउटा राखेर रमेश एउटा कुरो राखेँ सर, एउटा कुरो भनौँ न, तपाईँले हामीलाई यसरी ठिङ्ग उभाएर तपाईँ मसँग सोधिरहनु भएको छ, तपाईँलाई मैले अहिले क्या हाम्रो प्रिन्सिपल म्याम त क्यामेरा देखेपछि भाग्नुभयो, उहाँ यो स्कुलमा फल्ट छ 100% छ।
हजुर भन्नुहोस् न। होइन त बसौँ त बसौँ त भनिरहेको छु होइन?
अनि
तपाईँहरू
अनि यो बारेमा
यस्तो गर्नु न, एउटा फी स्ट्रक्चर पनि लिएर आउनु, उता बसौँ,
100% डाटा लिएर तुरुन्त आधी घन्टाभित्रमा हामीलाई डाटा दिनुहोस्, फी स्ट्रक्चर ल्याउनुहोस्, डाटा लिएर आउनुहोस्, तुरुन्त हेरिदिन्छु।
स्कलरसिपको डाटा दिनु।
त्यो डाटा तपाईँहरूसँग त्यो सिस्टममा भइहाल्छ, प्रिन्ट मात्रै हो भने आधी घन्टा नि चाहिँदैन।
त्यही त बसौँ त भन्ने सर, बसौँ भने मान्नु न
ल बसौँ ल,
सर 2 घन्टा भयो
रुममा बस्नु मान्नु न
हामी त
बसेको,
2 घन्टै भइसक्यो।
बसिरहेको छौँ, 1 घन्टा भइसक्यो हामी त।
2 घन्टा भयो हामी बसिरहेको।
भन्नुहुन्छ, मैले बसाएर भने म रुम त्यहाँ छ, बसौँ
प्रिन्सिपल म्याम क्यामेरा देखेपछि भाग्ने, फी लिने बच्चासँग 25,000 30,000, त्यसको सेवा सुविधा के के छ त्यो देखाउनुहोस् न। यहाँको लाइब्रेरीको समय लाइब्रेरी के छ, यहाँको तपाईँको क्यान्टिनको अवस्था के छ, यहाँको विद्यार्थीहरूले सेवा सुविधा के पाएछन्, विद्यार्थीहरूले त्यो बापत के के पाएछन्, तपाईँहरूले त्यो भन्ने अधिकार होइन तपाईँहरूको।
त्यो हो, हामीलाई त्यो स्कलरसिप दिएको त्यो डेटा
अब प्रिन्सिपल म्याम क्यामेरा देखेर अलाउड छैन
होइन सर, होइन
पनि चाहियो।
भन्न त मिल्दैन नि त।
हरेक इन्स्टिट्युटले अलाउ गरिरहेछ, इभन केएमसी, ट्रिनिटी, ग्लोबल, जेभियर जस्ता कलेजहरूले हामीलाई क्यामेरा अलाउ गरिरहनु भएको छ। त्रियोगमा चाहिँ के छ त्यस्तो जहाँ कि क्यामेरा अलाउड गर्न मिलेन
पहिलो कुरो यो पब्लिक प्राइभेट भए पनि 1200-1300 पढ्ने भनेको पब्लिकै हो। पब्लिकमा भनेको क्यामेरा पनि युज हुन्छ, एउटा पब्लिक व्यक्ति आएर सोध्न नि मिल्छ क्या, सोध्न त पाउने अधिकार हो नि त यो त। एउटा
होइन, हामीले नाजायज क्वेसन केही सोधेको छैन, हामीले के हो यो नियममा चलेको छ त्यति बुझ्नलाई मात्रै आएको हो।
हामी त स्कुलको बारेमा सोच्न मात्र बुझ्न मात्र आएको हो नि त, हामी त कसैको त पर्सनल रूपमा कुरा गर्न आएको त होइन।
होइन? अब हामीलाई सर, अब तपाईँहरूले हामीलाई सर्टेन डिटेलहरू के भनेको फी स्ट्रक्चरको एउटा स्लिप होला नि, त्यो त सधैँ भइरहन्छ।
अनि स्कलरसिप दिएको डिटेल
त्यो स्कलरसिप दिएको डिटेल अनि क्यान्टिनको मेन्यु यति दिनुभयो भने अनि हामी एक ठाउँमा बसेर ट्याक्क भनिन्छ नि फी स्ट्रक्चर यति गरेपछि अनि हामी एक ठाउँमा बसेर राम्ररी
फी स्ट्रक्चर नै चाहियो नि। अब ड्रेस कोडहरू के छ, पब्लिकेसन के छ, अब पब्लिकेसनहरू अब तपाईँहरूको स्कुलको मात्रै पब्लिकेसन यही किन भन्ने छ कि
पब्लिकेसन के छ,
त्यो उसमा चाहिँ नि स्कलरसिप दिएकोमा चाहिँ नि प्यारेन्ट्सको नाम पनि, नाम र नम्बर पनि
एउटा बोर्डर छ कि?
नाम र नम्बर सहितै चाहिन्छ क्या, किनकि
हुन्छ हामीलाई। त्यो भनेको चाहिँ नि जसको चाहिँ नि अवस्था यहाँ पढ्नलाई नसक्ने हो उहाँलाई चाहिने स्कलरसिप हो, आफ्नो मान्छेलाई दिनुभएको छ कि त्यो पनि त हामीले
यहाँ स्कलरसिपमा के पनि फल्ट भेटियो भने नि स्थानीय
अब यो हेर, यो सुन न रमेश, हामी अरूसँग कुरा गर्दैनौँ, प्रिन्सिपल म्यामसँग हामीले कुरा गर्न पाउनुपर्छ, त्यो हाम्रो अधिकार हो। हामी प्रिन्सिपल म्यामसँग कुरा नगरी हामी यहाँबाट हिँड्दै हिँड्दैन, जेसुकै गर्नुहोस् ल तपाईँहरू। उहाँसँग हामी कुरा नगरेर हामीले यो डाटा नपाउन्जेल हामी यहाँबाट हिँड्दै हिँड्दैनौँ। त्यो त हाम्रो अधिकारको कुरो हो नि। हामीले एउटा तपाईँको प्राइभेट स्कुलभन्दा हामी प्रिन्सिपल भेटेर हामीले गफ गर्नु नपाउने भन्ने त छैन नि, हामीले डाटा लिन पाउँछ भन्ने छैन नि त। यो कुरालाई तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरू एकजना आउने अर्को आउने यस्तो भन्ने, उता कुना लैजाउँ यता कुना, त्यो चल्दैन।
2 घन्टा भइसक्यो यताबाट उता, उताबाट यता।
यो त मन्त्रीलाई भेट्न पाइन्थ्यो यति बेरसम्म त।
स्पष्ट प्रिन्सिपल म्यामले यो हो यो हो यो हो हामीलाई क्लियर जानकारी दिनु पऱ्यो होइन त? हाम्रो कुरो यही होइन त? त्यही हो सर। हामीलाई तपाईँ आउने उता जाउँ बसौँ यता जाउँ त्यो नभन्नुहोस्, क्लियर कुरा भन्नु पऱ्यो होइन? अब नभन्ने हो भने हामी आज हामी दुई चारजना आयौँ भने हामी भोलि 15-20 जना आउँछौँ। हामी त न्यायको लागि लडिरहन्छौँ त, हामी त विद्यार्थीहरूको लागि बोलिरहन्छौँ कि सर। हामीलाई कसैले रोक्न सक्दैन सर। तर यो कुरा यो म्याम यसरी लुक्ने, यसरी क्यामेरा देखेर भाग्ने, उहाँ पनि सर्वश्रेष्ठ होइन यो देशको, उहाँ पनि नागरिक हो, हामी पनि नागरिक हो। उहाँले स्पष्टीकरण दिनुपर्यो, यो हो यो हो यो हो यो हो होइन त? हाम्रो विषय मागेको विषयमा दिनु पऱ्यो।
हो होइन, ठिक छ, कुनै फल्ट छैन भने त झनै यत्रो मिडियाहरूबाट पब्लिसिटी भयो हुने कुरो हो नि त। फल्ट छैन, फल्टै केही छैन, यो ओके हामी सिस्टममा चलेका छौँ भनेर हामीलाई विवरण दिनु, हामी त झनै धन्यवाद भनेर जान्छौँ नि यहाँबाट।
किन गाडी आउँछ, गाडी आउँछ।
होइन गेटैमा भएको नि।
स्कलरसिपको डाटा थियो। अब हुन नि एउटा कुरो के हो, उहाँहरू यस्तो छ क्या,
ए ल, यहाँ चाहिँ 3% चाहिँ कसरी भयो भन्ने कुरो हो।
5% गायब आफ्नो मान्छेलाई दिने, आफ्नो स्कुल डिस्टर्ब गरेका छौँ ल भन्नु,
5% कहाँ गयो?
सर तपाईँले त्यसो गर्न मिल्दैन, मैले खिचिरहेको
तपाईँले त्यो गर्ने अधिकार
हामीले 2 घन्टा कुरिसक्यौँ सर,
छु,
पनि छैन नि सर। फेरि तपाईँको स्कुल हामीले डिस्टर्ब गरेका छौँ सर,
हामी सभ्य भएर 2 घन्टा कुरिसक्यौँ।
तपाईँले खोजेको इन्फर्मेसन
घरि रिसेप्सनमा कुरा छौँ, घरि
ल आउनु, यसरी आउनु पऱ्यो नि सर।
होइन ठिक छ, ओके आउनुहोस् सर,
ठिक छ सर, बसेर कुरा गरौँ न सर। तपाईँले क्यामेरा चाहिँ भित्र नल्याउनुहोस् है,
होइन बिना क्यामेरा कुरा हुन्न सर, त्यसो
त्यसमा म बोल्दिनँ।
होइन हजुर,
जानुहोस्,
त्यसो भए त म्यामलाई पनि त अघि हामी 2 घन्टा कुरा त्यही भनेर जानुभयो म्याम, अब फेरि हजुर त्यही भन्दै जानुहुन्छ।
होइन तपाईँ क्यामेरा अगाडि बोलाउनु नहुने कारण के हो के अचम्म छ?
तपाईँहरूलाई के इन्फर्मेसन चाहिएको हामीले
हामीले अस्ति
होइन क्यामेराको अगाडि
तपाईँहरूलाई
दिइसक्यौँ।
बोलाउनु हुन्छ किन सर? यो कुरो चाहिँ के हो?
हामीलाई
स्कुलभित्र भिडियो रेकर्ड गर्दैनौँ नि।
हामीलाई के के चाहिन्छ इन्फर्मेसन हामीले त्यो हामीलाई के के चाहिएको इन्फर्मेसन हामीले अस्ति फ्राइडे आएर दिएको थियौँ।
स्कुल हामीले डिस्टर्ब गरेका छौँ र सर?
हामीलाई यो यो चाहिन्छ, हामी आउँछौँ, त्यो बेला हामी डिस्कस गरौँला भनेर। हामीलाई एक चाहिएको भनेको स्कलरसिप कति दिनुभएको छ हजुरहरूले, अर्को भनेको यहाँको फी स्ट्रक्चर र अर्को भनेको क्यान्टिनको मेन्युहरू
फी स्ट्रक्चर, क्यान्टिनको मेन्यु।
यो चाहिँ
लिस्ट गरिदिनु।
हो त्यो सम्बन्धित मान्छेले बरु दिनु
तपाईँहरूले पालिकामा
पालिकामा
पालिकामा किन
पर्यो क्या सर।
होइन, हामी स्कुलमा
कुरा गर्ने?
हामीलाई स्कुलमा चाहिएको,
जाने हो, पालिकाबाट हामीलाई
यो केन्द्र बन्द गर्नुहोस्, म चाहिँ बोल्दिनँ
पालिकामा जाने होइन, तपाईँ
बारम्बारको सरोकार होइन।
अनि अघि
भाग्दै किन
तपाईँ
प्रिन्सिपल म्याम आउनुभयो त्यही
हुनुहुन्छ?
एउटा सुन्नु न, तपाईँ यत्रो ठुलो स्कुलको अब तपाईँ को
भन्नुभयो।
होइन होइन, यस्तो हुन्छ कि
हुनुहुन्छ थाहा छैन, तपाईँ एउटा क्यामेराको अगाडि बोल्न
तपाईँ चाहिँ हामीलाई,
सर तपाईँले मेरो क्यामेरा छुन पाउनुहुन्न यार, किन चलाउँदै हुनुहुन्छ मेरो क्यामेरा?
सक्नुहुन्न नि त। तपाईँ एउटा कुरो छ नि, तपाईँ अलिकति गुन्डागर्दी
तपाईँ चाहिँ अहिले धम्की
दर्शकबिन, यति बेला क्यामेरा देखेर क्याम्पस प्रशासन डराएको छ र यहाँका एकजना कर्मचारीले सञ्चारकर्मीको क्यामेरामाथि नै हमला गरेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ, उहाँ डराइराख्नु भएको छ यो मिडियालाई प्रतिक्रिया दिन, मिडिया नराख्न भनिराख्नु भएको छ।
के हुनुहुन्छ भन्ने कुरा हो।
यति
उल्टो तपाईँ थर्काउनुहुन्छ।
त्यो प्रश्न त हामीलाई पालिकाले सोध्छ नि, त्यो त हामीलाई
तपाईँ सुन्नु, तपाईँ टिचर होइन,
होइन,
पालिकाले सोध्छ।
पालिकालाई सोध्ने कुरा होइन, हामीसँग नि राइट छ,
यसको राइट चाहिँ विद्यार्थी सङ्गठनसँग पनि हुन्छ सर, यसको राइट पालिका होइन।
राइट छ, बुझ्नुभयो नि।
फेरि 2 घन्टा होला होइन?
तर यस्ता यो गुन्डागर्दी सामु यस्तो उस्तो नभन्नुहोस्। तपाईँ यहाँको टिचर हो, टिचरै भएर बोल्नु सर, विचार गर्नुहोस् बोल्दाखेरि। फेरि
त्यो यति घन्टा कुराको त्यो उयो चाहिन्छ नि फेरि।
खोइ एक एकजना आउने भने सोभि सभापति हो म पहिला।
के भन्नुभयो सर उहाँले? तपाईँले जवाफ माग्दा के धम्की दिनुभयो?
यस्तो भने जवाब माग्न आउँदा चाहिँ म पनि
उहाँले क्यामेरामाथि पनि हातपात गर्नुभएको छ। उहाँले
यस्तो के भन्नुभयो भने उहाँले चाहिँ म पनि स्टुडेन्ट युनियनको लिडरसिप गरेर म सोभि सभापति भइसकेको मान्छे हो, भित्र कोठामा गएर सल्लाह गर्नुभयो के उहाँसँग हामी साँठगाँठ गर्न आएकै होइन त। हामी त विद्यार्थीहरूले पाउनुपर्ने स्कलरसिप पाएको छन् कि पाएको छैन भन्ने विषयमा बोल्न आएको हो नि त।
पब्लिक नगरौँ, क्यामेरामा नआउँ भन्नुभयो।
क्यामेरामा न उहाँको प्रिन्सिपलले नि त्यही भन्नुभयो, पब्लिक नगरौँ, हामी भित्र कोठामा बसेर गरौँ। हामी कोठामा बसेर उहाँसँग गुपचुप गरेर तपाईँको कुरा साटासाट गर्न आएको होइन नि त हामी।
यसको अर्थ के देख्नुहुन्छ तपाईँले? अब यसरी डराउनुको अरू सबै स्कुलहरूले मजाले बोलिराखेको अवस्था छ, यहाँ यस्तो किसिमको टाइट हुनुको अर्थ के हो?
मेरो विचारमा चाहिँ हिजोको दिनमा नि यो प्रविधि यहाँ चलिरहेको थियो, आजको दिनमा नि यही प्रविधि कन्टिन्यू गर्छौँ कि भन्ने उहाँहरूको सोच हो। तर यो हामी कदापि हुन दिन सक्ने छैन। उहाँहरूले हामीलाई हर कुराको डिटेल पनि दिनुपर्छ, विद्यार्थीले पाउने हक सुनिश्चितताको विषयमा नि उहाँहरूले हर डिटेल हामीलाई सबै कुरा जानकारी दिन पाउनुपर्छ। त्यति हो मेरो कुरा, धन्यवाद।
स्कलरसिपको डिटेल लगायत विभिन्न कुराहरू मागेका थियौँ। त्यो माग्ने क्रममा यहाँका प्रिन्सिपल म्याम आउनुभयो। आएपछि हामीलाई के भनेर उत्तर दिनुभयो भने म मिडिया फेस गर्दिनँ भन्नुभयो। मिडिया फेस गर्दिनँ भनेपछि अब के गर्नुहुन्छ त, हजुरको कलेज या स्कुलमा कोही मिडिया रिप्रेजेन्टेटिभ त हुनुहुन्छ होला, उहाँलाई पठाइदिनु, उहाँसँग हामी कुरा गर्छौँ अनि त्यसपछि जान्छौँ भन्ने क्रममा उहाँले हुनुहुन्न कोही पनि भनेको जस्तो उत्तर दिएर जानुभयो। गएपछि हामीलाई यहाँ ढोकामा रोकिएको अवस्था छ, अहिले भित्र जान दिइराख्नु भएको छैन। अनि बारम्बार एक एकजना गर्दै आउनुहुन्छ, कसैले के कुरा गर्नुहुन्छ, कसैले के कुरा गर्नुहुन्छ। अहिले लास्ट टाइम आउनुभएको सरले चाहिँ म सोभि सभापति हो, म पनि विद्यार्थी हो, तिमीहरूले यहाँ क्यामेरा युज गर्न, मिडिया युज गर्न पाउँदैनौ भन्नुभयो। सूचनाको हक भन्ने पनि अधिकार हुन्छ नि त जनताको। अनि त्यही भएर अब हामीलाई यहाँ अहिले रोकिरहेको अवस्था छ। हामी यहाँबाट चाहिँ आज स्कलरसिप डिटेल, फी स्ट्रक्चर, क्यान्टिनका समस्याहरू लगायतका विषयवस्तुहरूको डिटेल नलिई हामी यहाँबाट जाने छैनौँ भन्न चाहन्छु। धन्यवाद।
जस्तै उहाँले यो अधिकार महानगरको हो, तपाईँसँग कहाँबाट आयो भनेर प्रश्न गर्नुभएको छ नि, नगरको अधिकार हो भन्नुभएको छ, के भन्नुहुन्छ यो?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने नेपाल सरकारले चाहिँ शिक्षा ऐन 27 नम्बरको दफा अनुसार के भन्दो रहेछ भने हरेक विद्यालय जसमा चाहिँ विद्यार्थी 800 भन्दा बढी छन् त्यहाँ चाहिँ 15% स्कलरसिप दिनपर्छ भन्ने तोकिएको छ त्यहाँ। अनि यहाँ आएर बुझ्दाखेरि चाहिँ यहाँको टिचरबाट चाहिँ के रेस्पोन्स आयो भने टोखा नगरपालिकाले चाहिँ 10% दिनु भन्ने उत्तर दिनुभयो क्या उहाँले। उहाँले त्यो उत्तर दिँदै गर्दा हामीले चाहिँ के प्रश्न गऱ्यौँ भने होइन, नेपाल सरकारले नै तोकिएको र भन्दा केही फरक अलिक कम त गर्न मिल्दैन नि त टोखा नगरपालिकाले भन्ने जस्तो प्रश्नमा चाहिँ अनि उहाँले नगरपालिका गएर सोध्नु यो प्रश्न हामीलाई सोध्ने होइन भन्ने जस्तो कुरा गर्नुभयो। हामीले चाहिँ त्यो 5% कहाँ गयो त भन्ने प्रश्नको उत्तर खोजिरहेका छौँ।